हेर्दै हुनुहुन्छ एयरपोर्ट। र अगाडि सिटमा भेना बस्नुभएको छ, त्यस्तै गरी पछाडि सिटमा दिदी, भान्जी र भान्जा। र गाइज, अहिले हेर्दै हुनुहुन्छ बुद्ध एयरलाइन्सको प्लेन। यो हो बुद्ध एयरलाइन्सको प्लेन, उड्न लागेको छ, पङ्खा घुमिसक्यो गाइज। र प्लेन अब उड्न लागेको अवस्था छ। तपाईँहरू प्लेन उडेको देख्न सक्नुहुन्छ गाइज। आज तपाईँहरू हेर्दै हुनुहुन्छ विराटनगर एयरपोर्टमा प्लेन आएको, उडेको। हाई, नमस्ते एभ्रिवान, म हुँ सन्तोष तामाङ। तपाईँहरूले चिन्नु नै भएको छ। र तपाईँहरूलाई आज म नयाँ ठाउँ, नयाँ ठाउँको भ्युज देखाउन गइरहेको छु।
ओके।
तपाईँहरू हेर्दै हुनुहुन्छ एयरपोर्ट। गाइज, अहिले म धरानको बरगाछीमा निस्किँदैछु। बाजगरा श्यामचोकतिरबाट बरगाछी निस्किँदै गरेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी परेर सिमसिम सिम अझै पनि पानी पर्दैछ र बाटो पनि पानी परेर चिसो चिसो देखिरहेको छ र चिसै छ गाइज। छेउछेउमा पानी जम्मिएको पनि देखिराख्नु भएको छ। र मैले वाइफर चलाउँदै चलाउँदै गाडी हिँडाउँदै गरेको अवस्था छ गाइज। अहिले म धरानको बरगाछीबाट तिनकुने आइपुगेको छु, धरान तिनकुने। र यहाँ अगाडि शनि मन्दिर र विश्वकर्मा बाबाको मन्दिर छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हो विश्वकर्मा मन्दिर र शनि मन्दिर। शनि मन्दिर पहिला र अर्को नेक्स्टमा आउने चाहिँ विश्वकर्मा मन्दिर हो। र अहिले गाइज हामी धरानको जङ्गलमा छौँ। अहिले हामी अब धरानको जङ्गल कटेर तरहरा पुग्न लागिसकेको अवस्था, तर पुगेको छैन, बाटोमा जाँदै गरेको अवस्था छ है गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चारकोसे झाडी, यो चारकोसे झाडी कटेपछि तरहरा आइपुग्यो। तरहरा हो यो गाइज, देख्न सक्नुहुन्छ। यही हो मेरो गाउँ, यहाँबाट पूर्वपट्टि छ गाइज। कस्तो छ तरहरा हेर्दै गर्नुहोला। पानी परेर सिमसिम पानी परिरहेको छ, बाटो चिसो चिसो र चिप्लो पनि छ गाइज। अहिले म तरहरा कटेर बरगाछी, तरहरा बरगाछी आइपुगिसकेँ र अहिले म इटहरीतर्फ गइरहेको अवस्था छ गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ तरहराबाट इटहरीसम्मको बाटो कति लेनको छ, कस्तो छ र छेउछेउमा के छ, कस्तो छ, मैले बताइराख्नु नपर्ला गाइज, तपाईँहरूले देखिराख्नु भएको छ। बिचमा फुलका बिरुवाहरू रोपिएका छन् भने बाटो तिन तिन लेन, 6 लेनको बाटो छ। एकपट्टि 3 लेन र अर्कोपट्टि 3 लेन गरेर 6 लेनको बाटो। यो टु वे बाटो होइन, वान वे बाटो हो गाइज, तपाईँहरूले देखिराख्नु भएको छ। र गाइज फाइनल्ली हामी इटहरी चोक आइपुगेको छ। यो हो इटहरी चोक गाइज। म चाहिँ इटहरी चोकबाट विराटनगरतर्फ लागेँ है त, विराटनगरतर्फ लागेँ। तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ इटहरी। गाइज मैले चाहिँ गाडीको फ्रन्टमा राखेर खिचेको भिडियो भएकोले सबै वारिपारी यताउति घुमाइ घुमाइ खिच्न मिलेन, किनकि म आफै ड्राइभ गर्दैछु। त्यसैले अगाडिको स्टेप मात्रै खिचिएको छ। र गाइज म चाहिँ जाँदैछु आज प्लेन उडेको ठाउँमा, प्लेन बस्ने र उड्ने ठाउँ विराटनगर एयरपोर्ट। गाइज तपाईँहरू विराटनगर एयरपोर्ट पुग्नु भएको छ कि छैन मलाई कमेन्टमा बताउनु होला र जानुभएको छैन भने विराटनगर एयरपोर्ट हेर्नुहोला। र अगाडि सिटमा भेना बस्नुभएको छ, त्यस्तै गरी पछाडि सिटमा दिदी, भान्जी र भान्जा, दिदी, भान्जी र भान्जा बस्नुभएको छ। अगाडि भेना, उहाँहरूलाई लिएर म विराटनगर विमानस्थल, विराटनगर एयरपोर्ट जाँदैछु गाइज। बाटोमा छु र उहाँहरू चाहिँ युके जानुहुने आज विराटनगरबाट काठमाडौँ र 3 दिन पछाडि काठमाडौँबाट युके जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अहिले चाहिँ म विराटनगरसम्म उहाँहरूलाई एयरपोर्टमा छोड्न जाँदैछु गाइज। र गाइज, अब हामी एकछिनमा पुग्नेछौँ। अहिले हामी खनार पुगेका छौँ गाइज। खनार पनि कटिसक्यो गाइज। यो विराटनगर जाने बाटोबाट चाहिँ जहाँबाट हामी एयरपोर्टतिर छिरिन्छ त्यहाँबाट लगभग 10 मिनटमा चाहिँ गाडीमा इन्डिया पुगिन्छ है हजुर। तपाईँहरूलाई थाहा छ कि छैन, यो एयरपोर्ट छिर्ने बाटो छेउबाट चाहिँ सिधा गयो भने 10 मिनटमा इन्डिया। गाइज, बाटोमा नेपाली झन्डाहरू पनि देख्नुभयो र बाटोमा सबै चिजहरू देख्दै देख्दै जाँदै हुनुहुन्छ। र फाइनली गाइज, हामी एयरपोर्ट विमानस्थल आइपुगेका छौँ। गेटबाट छिर्यो, विमानस्थल छिर्ने गेटबाट हामी भित्र छिर्दैछौँ गाइज। अब हामी एयरपोर्ट पुग्नेछौँ। तपाईँहरूले पनि एयरपोर्टको भ्युज हेर्नुहोला। एयरपोर्टमा कतिको पानी जन्मिएको छ त्यो पनि देख्न सक्नुहुनेछ। एयरपोर्टभित्र र बाहिरको दुवैतिरको म तपाईँहरूलाई भ्लग मार्फत देखाउनेछु भ्यू। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ welcome to Biratnagar airport लेखेको छ गेटमा र हामी यो गेटबाट भित्र छिर्यौँ। अब गाइज, तपाईँहरू हेर्दै हुनुहुन्छ विराटनगर एयरपोर्ट। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट होइन। यहाँ साना साना 60, 70, 80 सिटे प्लेनहरू चाहिँ बस्न सक्छ भनेदेखि 150, 200, 500 सिट क्षमता भएका प्लेनहरू चाहिँ विराटनगर एयरपोर्टमा बस्न सक्दैन, किनकि यहाँको रनवे सानो छ र यो डोमेस्टिक एयरपोर्ट हो। गाइज, अब हामी एयरपोर्टभित्र पुग्न लाग्यो र गेटबाट त छिरिसक्यो। अब हामी विराटनगर एयरपोर्ट ख्याल ख्यालमै धरानबाट विराटनगर आइपुग्यो र अब एयरपोर्टभित्र छिरिँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ, एयरपोर्टको छेउमा छौँ अहिले हामी, एयरपोर्टको छेउमा छौँ। अब हामी यहाँबाट सिधा देख्न सकिन्छ एयरपोर्ट र गाडीबाट नदेखे पनि म तपाईँहरूलाई गाडीबाट बाहिर निस्केपछि देखाउने छु एयरपोर्टको भ्युज। यही भ्लग मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ विराटनगर एयरपोर्ट। र गाइस, पानी परेको रहेछ यता पनि, हल्का पानी बाटोतिर चिप्लो चिप्लो र थोरै थोरै पानीहरू साइड साइडमा जमिएको देख्न सकिन्छ। र फाइनली गाइस, हामी विराटनगर एयरपोर्ट आइपुग्यो। देख्न सक्नुहुन्छ पुरानो रिक्सा अगाडि कुद्दैछ। यो रिक्सा अहिले हटिसक्यो, तर एयरपोर्टमा चाहिँ देखियो। स्पेसल्ली यो इन्डियाको जोगमुनीमा देख्न सकिन्छ प्रशस्त मात्रामा रिक्साहरू। र गाइज, तपाईँहरू अहिले विराटनगर विमानस्थल, विराटनगर एयरपोर्ट हेर्दै हुनुहुन्छ। पानी परेर यस्तो छ। र गाइज, म पनि आफ्नो फोटो सहितको भ्लग राख्नको लागि देखाउँदैछु तपाईँहरूलाई। र गाइज, अहिले हेर्दै हुनुहुन्छ बुद्ध एयरलाइन्सको प्लेन। यो बुद्ध एयरलाइन्सको प्लेन उड्न लागेको छ, पङ्खा घुमिसक्यो गाइज र प्लेन अब उड्न लागेको अवस्था छ। तपाईँहरू प्लेन उडेको देख्न सक्नुहुन्छ गाइज। बुद्ध एयरलाइन्स हो यो र बुद्ध एयरलाइन्स अब उड्ने तयारीमा छ। गाइज, तपाईँहरू को को चढ्नु भएछ बुद्ध एयरलाइन्समा? तपाईँहरू को को चढ्नु भएको छ कमेन्टमा बताउनुहोला। म चढेको छु बुद्ध एयरलाइन्समा, म चढेको छैन बुद्ध एयरलाइन्समा भनेर कमेन्ट गर्नुहोला। गाइज, अब प्लेन उडो, अब रनवेमा जान्छ र रनवेबाट प्लेन उड्छ। गाइज, हेर्दै हुनुहुन्छ विराटनगर एयरपोर्टमा बुद्ध एयरलाइन्स उड्न लागेको भ्लग। तपाईहरुलाई कस्तो लाग्दैछ त मेरो भ्लग, प्रतिक्रिया भने दिँदै गर्नुहोला। र गाइज, यो चाहिँ हाम्रो मेरो गाडीको दिदी भेना चाहिँ होइन, यो प्लेनमा होइन, अर्को प्लेनमा उड्नु हुनेछ। यो चाहिँ बुद्ध एयरलाइन्स हो। उहाँहरूको चाहिँ टिकट यति एयरलाइन्समा काट्नु भएको रहेछ र त्यो यति एयरलाइन्सको पनि म तपाईहरुलाई यही भ्लग मार्फत देखाउनेछु भ्युज। र अहिले चाहिँ रनवेमा गुड्किँदैछ बुद्ध एयरलाइन्स, उड्ने तयारीमा छ गाइज। हेर्नु होला, अब बुद्ध एयरलाइन्स केही बेरमै उड्दैछ। काठमाडौँ हिँडेको हो यो बुद्ध एयरलाइन्स। गाइज, अब प्लेन उड्दैछ, तपाईहरुले देख्न सक्नुहुन्छ प्लेन उडेको। प्लेन उडिसक्न लाग्यो, उड्यो। अहिले चाहिँ म विराटनगर एयरपोर्टमा छु गाइज। आज विराटनगर एयरपोर्ट आएको छु। तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले विराटनगर एयरपोर्ट। गाइज, कस्तो लाग्दैछ विराटनगर एयरपोर्ट? तपाईहरु पनि हेर्नुहोला विराटनगरको एयरपोर्ट। गाइज, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ एयरपोर्ट छेउको क्याफे। यस क्याफेबाट चाहिँ एयरपोर्टमा प्लेन आएको उडेको सबै देख्न मिल्छ र त्यस क्याफेबाट म तपाईहरुलाई भ्लग बनाएर देखाउँदैछु गाइज। र देखिराख्नु भएको पनि छ, प्लेन आएर बसिसक्यो, ल्यान्ड गरिसक्यो, आइसक्यो नजिकै। गाइज, यो हो क्याफेबाट खिचिएको भ्लग र यो प्लेन हो, यो यति एयरलाइन्स। यति एयरलाइन्स अघि उडेको बुद्ध एयरलाइन्स हो भने यो चाहिँ यति एयरलाइन्स प्लेन हो। र यही यति एयरलाइन्स प्लेनमा मैले ल्याएको गेस्ट दिदी भिनाजु, भान्जी र भान्जा यही प्लेनमा जाँदै हुनुहुन्छ काठमाडौँ। गाइज, प्यासेन्जर ओर्लेर आउँदै हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको प्यासेन्जरहरू। र गाइज, हेर्दै हुनुहुन्छ अहिले यहाँ हाम्रो दिदी, भिनाजु, भान्जी र भान्जा bye bye Nepal, bye bye मातृभूमि, जन्मभूमि बाई बाई भन्दै र मलाई पनि बाई बाई भन्दै जाँदै हुनुहुन्छ कर्मभूमि थलो, कर्मथलो कर्मभूमितिर काठमाडौँ हुँदै युके। गाइस, यो हो यति एयरलाइन्स। अगाडिपट्टि देखिएन, पछाडिपट्टि मात्रै देखिएको छ। म यहाँ माथि क्याफेको माथिबाट खिचिरहेको छु भ्लग। र गाइज, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यति एयरलाइन्सले कस्टमर लोडिङ गर्दै गरेको, प्यासेन्जर लोडिङ गर्दै गरेको देखिराख्नु भएको छ गाइज। यो हो यति एयरलाइन्स। र गाइज, अब दिदी, भिनाजु, भान्जी र भान्जाले आफ्नो जन्मभूमि छोडेर बाई बाई नेपाल भन्दै युकेतिर जाने दिन नजिकिसकेको छ। र अहिले यहाँबाट विराटनगरबाट जाँदै हुनुहुन्छ अहिले चाहिँ काठमाडौँ। बाई बाई गर्दै हुनुहुन्छ। एयरपोर्ट प्लेनको ढोकाबाट दिदीले भित्र छिर्नुभयो। बाई बाई, बाई बाई दिदी। गाइज, अब लोडिङ भइसकेको छ प्लेन र अब उड्न लाग्यो, उड्न लागेको छ। अब यति एयरलाइन्स विराटनगरबाट काठमाडौँ जानेतर्फ मोडिएको छ गाइज। अब धावन मार्गमा अब रनवे लिन खोज्दैछ यति एयरलाइन्सले काठमाडौँको लागि गाइज। र म तपाईहरुलाई यस्तै यस्ता नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू बनाएर प्रस्तुत गर्नेछु गाइज। आज तपाईहरु हेर्दै हुनुहुन्छ विराटनगर एयरपोर्टमा प्लेन आएको उडेको र गाइज अहिले चाहिँ प्लेन उड्न लागेको हो। तपाईहरुले देख्नु भएको छ प्लेन यो उड्न लागेको हो यति एयरलाइन्स। र गाइज तपाईहरुलाई मेरो भ्लग मन पर्यो भने भ्लगलाई लाइक अनि कमेन्ट अनि सेयर पनि गर्नुहोला तपाईको फेसबुकमा। गाइज बाई बाई विराटनगर भन्दै प्लेन उडेर काठमाडौँतिर लाग्यो गाइज। शुभ यात्रा दिदी भेना भन्दै दिदी भेनाको यात्रा शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै म चाहिँ गाइज एयरपोर्टबाट निस्किसकेको छु, फर्किँदैछु। हेर्दा हेर्दै डाँडो काटिसक्नुभयो दिदी भेनाले पनि। त्यसैले गाइज म चाहिँ फर्केर आफ्नै घरतिर आउँदैछु गाइज। अब फेरि कुनै दिन यसै गरी एयरपोर्टमा छोड्न गए जस्तै गरी लिन पनि जान पाइयोस् भन्दै म चाहिँ अब इटहरीतर्फ फर्किसकेको छु गाइज। तपाईहरुले देखिराख्नु भएको छ म ड्राइभ गर्दै आइरहेको। यो चाहिँ अगाडि मेन रोड हो, म मेन रोडमा निस्किसकेको छु गाइज। अब यहाँबाट लाग्यो इटहरीतिर। गाइज मेरो भ्लग कस्तो लाग्दैछ तपाईहरुलाई? राय सरसल्लाह सुझावहरू कमेन्टमा बताउनु होला गाइज। म चाहिँ अहिले कुहबी आइपुग्न लागिसके र म अब इटहरी हुँदै तरहरा हुँदै मेरो वासस्थानतिर प्रवेश गर्दैछु गाइज। तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो गाडीबाटै खिचेको भ्लग कस्तो लाग्दैछ त गाइज? मेरो भ्लग तपाईहरुलाई प्रतिक्रिया भने दिनुहोला। नयाँ नयाँ भएर होला गाइज, त्यति साह्रो पर्फेक्ट बोल्न पनि आउँदैन गाइज। अहिले चाहिँ इटहरी चोक आइपुग्यो, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले इटहरी चोक। मेरो भ्लगमा चाहिँ यस्तै यस्ता रमाइला रमाइला नयाँ नयाँ ठाउँका दृश्यहरूको भ्लग आउनेछ गाइज मेरो भ्लग मार्फत। तपाईहरुले जोमसोम, मुस्ताङ, म्याग्दी, पर्वत, तेह्रथुम, दिक्तेल जस्ता र ठाउँका रमणीय दृश्यहरू मेरो भ्लग मार्फत हेरिसक्नु भएको छ गाइज। र आज हेर्नुभयो विराटनगर एयरपोर्ट। कुनै दिन तपाईहरुलाई म जोङमुनि पनि देखाउनेछु गाइज भन्दै म अब मेरो भ्लगलाई छोट्याउँदै गएँ गाइज। म अब घर पनि पुग्न लागिसकेँ। म तरहरा चोक आइसकेको छु गाइज। अब मेरो भ्लगलाई अन्त्य गर्नुपर्छ, फेरि म अर्को भ्लगमा आउने नै छु गाइज। त्यतिन्जेलको लागि म बिदा हुन चाहन्छु गाइज। म घर आइपुगेँ। तपाईहरुको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै बाई बाई भन्न चाहन्छु। Bye bye.